आइसिसी टी20 विश्वकप एसिया पेसिफिक क्षेत्रीय फाइनलको तेस्रो खेलमा घरेलु टिम ओमान विरुद्ध मैदान उत्रिँदा नेपाल जितसहित तेस्रो पटक विश्वकपमा उक्लिने लक्ष्यमा हुनेछ।
गहुँको हरियालीले भरिएको यो जमिन, हाम्रो माटोको सुमसुम्याएको अन्नको कथा। स्वस्तिक, तपाईँको आफ्नै स्वाद, तपाईँको आफ्नै स्वाभिमान।
सुपर सिक्समा लगातार दोस्रो जित निकालेको नेपाल 6 अङ्कसहित विश्वकप नजिक रहेको छ। नेपालले आजको खेलमा जित निकाले आगामी वर्ष भारत र श्रीलङ्कामा हुने विश्वकपमा स्थान सुनिश्चित गर्नेछ। तालिकाको दोस्रो स्थानमा आसीन नेपालले बुधबार घरेलु टिम ओमानसँग अल अमेरतमै खेल्ने तालिका छ। आजको खेलमा जित निकाले समग्रमा नेपाली टिमले तेस्रो पटक टी20 विश्वकपको ढोका खोल्नेछ। यी दुई टिमबीचको खेल नेपाली समय अनुसार राति 8:45 बजे सुरु हुनेछ। नेपाल विरुद्ध मैदान उत्रिँदा ओमानको लक्ष्य पनि यही हुनेछ। 6 अङ्कसहित नेपाललाई नेट रन रेटमा पछि पार्दै शीर्ष स्थानमा आसीन ओमानले पनि यो खेलमा जित निकाल्न सके विश्वकप यात्रा तय गर्नेछ।